सुकै जो नै आओस् न, टेर्नेवाला छैन। इमान्दारीको त्यो शक्ति है। धेरै कुराहरू त्यस्ता छन्, जुन म नभएको भए हुँदैन थियो धरान है। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस्, कोका खोलाको पानी अघि हाम्रो यता अग्रजज्यूले पनि भन्नुभयो, त्यो त्यस्तो खालको पानी जो एउटा धार्मिक महत्त्व बोकेको पानी मैले घरमा लिएर खुवाइराखेको छु धरानमा। म नभएको भए। त्यसले गर्दाखेरि अब अलिकति जबरजस्ती टाइपको मान्छे भएको कारणले पनि होला। अब यो दोस्रो पाइप पनि हामी ल्याउँदैछौँ। छ भयो भने आँटै आउँदैन क्या है। अब भ्रष्टाचार गरिरहेछ कसरी बोल्दैन, आँटै आउँदैन ल होइन। हाम्रो श्रमको अभियानमा एकचोटि जोडेर आउनु न, तपाईँहरूलाई बिस्तारै चेन्ज थाहा हुँदै जान्छ है। भावनात्मक कुराहरू छन् यहाँभित्र, यस्तो उस्तो भनेर थुप्रै झगडा गरिरहन्छौँ होइन। पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, वर्गको कारणले, क्षेत्रको कारणले, इभन लैङ्गिक के अरे कारणहरूले गर्दाखेरि हामी झगडा गरिरहन्छौँ। म त्यो भन्छु, देशलाई समृद्ध बनाउने हो, देशलाई सुखी बनाउने हो होइन, देशलाई खुसी बनाउने हो, त्यो चिज हो। र म त्यसको लागि चाहिँ नि अब सबैलाई आह्वान गर्छु, मिलेर काम गरौँ। धरानमा हामीले चाहिँ नि उदाहरणीय कामहरू गरेका छौँ, जसको कारणले गर्दाखेरि विभिन्न ठाउँहरूबाट हाम्रो श्रम अभियान हेर्न आउनेदेखि लिएर होइन हामीसँग भेट्न लालायत बन्नुहुन्छ, त्यो चिज हो। त्यो सबै कुरा चाहिँ तपाईँ हामी सबै मिलेर गरेका छौँ। अल्छी बन्नु हुँदैन, म ओभरअलमा लास्टमा त्यही भन्छु, अल्छी चाहिँ बन्नु हुँदैन होइन। अल्छी बन्नुभन्दा मर्नु निको भनेर पनि मैले लेखेको छु अस्तिको दिन होइन। आखिरी मर्ने नै हो, अल्छी भएपछि गरिब भइन्छ, गरिब भएपछि त होइन। त्यही तपाईँको आत्मिक आध्यात्मिक कुराहरू पनि हुन सक्छन् त्यहाँभित्र, देशको माया लाग्न थाल्छ हामीलाई होइन, नत्र भने मतलबै छैन भन्ने खालको हामी बन्नु हुँदैन भन्ने हो। र त्यो हो मैले भन्न खोजेको। र अब यहाँ यो दुई चारवटा प्रोजेक्टहरूको नाम छन् होइन। सुम्निमा पारुहाङको प्रतिमा बनाउने एउटा प्रोजेक्ट, अर्को कोकाको, अर्को के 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 थुप्रो छ हाम्रो, पार्कहरू बनाउने थुप्रै कुराहरू छन्। यी भनेको चाहिँ नि एक दुईवटा विषयवस्तु मात्रै हो, तर मूलभूत कुरा भनेको चाहिँ यो देशसँग जोडिने अभियान हो, श्रमको अभियान भनेको चाहिँ। मैले बारम्बार भनिरहेको छु,
सहयोग चाहिँ हाम्रो आदरणीय नाना भक्तमाया राईको हजुर
त्यो चिज छ। र खानेपानी लिएर खानुपर्छ होइन, पैसा छैन, सरकारले सहयोग गरेन भनेर रुँदै बस्नु हुँदैन। पुगेको छ, सबैले सहयोग गर्नु होला, गरिराख्नु भएको छ। त्यो महँगो छ, के गर्ने होइन, सामान महँगो छ। अब एक पिसकै 7,000 समथिङ पर्छ। अब त्यो 7,000 भनौँ न त्यसलाई राउन्ड फिगरमा 7,000 भन्दा हुन्छ।
6,634 रुपियाँ 75 पैसा
र यसरी चाहिँ नै हामीले काम गरिरहेछौँ। कर्मचारी साथीहरूले पनि इमान्दार भएर काम गरे, इमान्दारी सबभन्दा ठुलो कुरा हो है। हर्क साम्पाङ एक्लो छ तर पनि कसैलाई टेर्दैन, किन थाहा छ? म इमान्दार छु नि है, इमान्दार छु नि त, कसैलाई टेर्दिनँ म, आउँदैन है। तेरो पछाडि हामी छौँ भनेर 1 लाखजना मान्छे ताँत लगाएर राखौँ कि र पनि आँट आउँदैन, किनभने हामी नैतिक रूपमा हाम्रो साथ गिरेपछि उठ्न सकिँदैन। त्यसले गर्दा सबैजनालाई म इमान्दार भएर काम गर्नु भन्छु होइन। इमान्दार भएर काम, इमान्दारी नै सबभन्दा ठुलो शक्ति हो। आज सारा संसारले हामीलाई किन सहयोग गरेको छ? हामी इमान्दार छौँ भन्ने विश्वास हो नि त होइन। नत्र दिदी किन आउनु होइन, एका बिहानै किन पैसा लिली किन आउनु, उहाँ दाजु किन आउनु होइन, हो किन भन्नु न। ए यो दिएको यिनीहरूले खाइहाल्छ भन्ने थाहा भएको भए होइन, कसैले 1 रुपियाँ दिन्छ? 1 रुपियाँ दिन्छ कसैले? दिँदैन। त्यो इमान्दारी हो सबभन्दा ठुलो। त्यसले गर्दाखेरि जे आफ्नो होइन त्यो आफ्नो होइन, जे आफ्नो हो त्यो आफ्नो हो है। आफ्नो कमाइमा होइन, आफ्नो पौरखमा, आफ्नो मेहनतमा बाँच्नुपर्छ। अरूको कमाइमा, अरूको चाहिँ नि उयसमा होइन राल चुहाउनु पनि हुँदैन। त्यो खालको एउटा स्वाभिमानको अभियान पनि हो श्रमदानको अभियान। त्यो चान्चुने अभियान होइन। त्यो त खालि यसो पाइप ल्याउने रहेछ, पानी खाने रहेछ, बिरुवा रोप्ने त गीत गाउने छुट्ने रहेछ, होइन। यो त मान्छेको अन्तस्करण।
गरेर मामा माइजूले युकेदेखि हेर्दै हुनुहुन्छ होला। म सेवा भन्न चाहन्छु।
र शुभ बिहानी हाम्रो मेयर साहब, हाम्रो भाइ, आज सम्पूर्ण उपस्थित हुने सबैजनालाई चाहिँ म सेवा शुभ बिहान भन्न चाहन्छु। हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति जो जसले 50,000 भन्दा माथि सहयोग गर्दै आउनुभएको छ, अब करोडौँ सबैजनाले दिइसक्नु भएको छ र जसमध्ये हामीले सम्मान पत्रहरू हामीले दिँदै आएका छौँ र जो जसले गर्नुभएको छ उहाँलाई सम्पर्क गर्नुहोला। र यो चाहिँ हाम्रो यो दोस्रो सुम्निमा पारुहाङ साँझमै तयारी भएको थियो, मैले जानकारी पनि गराएको थिएँ, तर चाहिँ अब आउन सक्नु भएन। त्यसैले गर्दाखेरि यो सम्मान पत्र चाहिँ म आज हस्तान्तरण हामी मेयर साहबको हातबाट हुँदैछ र यो सम्मान पत्र म पढ्दैछु। सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान, टङ्क प्रसाद राईज्यू, श्रीमती सावित्री राई, धरान 15, धरान उपमहानगरपालिका वडा नम्बर 20 जिन्दे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले 1,01,505 रुपियाँ अक्षर रुपियाँ 1,01,505 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिउँ, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख खर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू र सचिव पञ्चमाया ताम्ली र साथै उहाँहरूले चाहिँ पहिलो कोकाहा खानेपानीमा 40,000 सहयोग गर्नुभएको थियो र आज पनि हाम्रो यो कोकाहा 2 को लागि पनि 40,000 चाहिँ पाइपको लागि सहयोग गर्नुभएको छ र यो रकम बुझाउनुभन्दा पहिला यो सम्मान पत्र लिइदिन हुन र दिइदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल ल हुन्छ, धन्यवाद। एकछिन ल, धन्यवाद छ है। ल पहिला लगाइदिनु
ल भाइलाई ल यो रकम भाइलाई यो रकम पनि हाम्रो दाजुलाई हस्तान्तरण। दाजु, दिनेश दाजु आउनुहोस् यहाँ। ल पैसा लिनुहोस् तपाईँले 40,000।
तिमीले लिइराखेको भए हुन्थ्यो।
हजुर लिनुहोस् न। ल यता दिनु भाइ।
40,000को रसिद यहाँ शिवदादाले
हजुर अब अर्को फेरि सम्मान पत्र छ र मैले सम्मान पत्र मात्रै भनेर भने र उहाँहरू चाहिँ हाम्रो आदरणीय दाजु क्याप्टेन नरेन्द्र कुमार राईज्यू र मेरो स्कुलको साथी साथै भाउजू श्रीमती सीतामाया राई स्पोज्यू, धरान 15 हाल बुर्नाई, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणको महाअभियानमा तपाईँहरूले स्वर्गीय बाबा धनबहादुर राई र स्वर्गीय आमा छलीमाया राईको स्मृतिमा 1,01,232 रुपियाँ अक्षय रुपियाँ 1,01,232 रुपियाँ सहयोग आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएमा तपाईँका परिवारलाई आशिष दिनु साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा यो ताम्रापत्रद्वारा सम्मान गरिएको छ र अध्यक्ष नगर प्रमुख खर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू र पञ्चमाया ताम्ली। ल दाजु भाउजूलाई ल हाम्रा नगर प्रमुखद्वारा हजुरहरूको पनि सम्मान पत्र आज हस्तान्तरण गर्दैछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद। यो पनि हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल यो पक्रिनु तपाईँ। Thank you.
ल ल धन्यवाद भाइ।
अरू के छ?
अब
आइहाल्छ ल।
होइन आउँदै हुनुहुन्छ नाना भक्तमाया दिदी क्या, हाम्रो फेरि पनि आउनु भएको छ। ल ल हुन्छ, ल हुन्छ।
लाग्नुहुनेछ। ल, thank you so much है।
एउटा हाम्रो नि एउटा फोटो खिचेर हामी तिनजनाको।
यो
ल धन्यवाद। पानीको गर्दै गर्छु नि त, गर्दै गरौँ न त।
होइन, यो यो उको पानी
ल
ल ल गर्दै गर्दै
पानी म उयो ल्याउँछु है।
होइन, उहाँले लिएको, सबै उहाँले लिएको। रातो बिल लिएको, बिलै मात्रै होइन, बिलै मात्रै पाइप काटेर लिएको पाइप।
बिल भन्नाले के अरे पाइप, तल पाइप ल्याइदिएको।
त्यो बिल चाहियो नि त।
ओके, एकछिन अब ए भाइ हो, एकछिन पख।
नगर्नु न, भाइ।
ल यहाँ
बुवा आउनुहोस् न यता। ल अब हजुर पानीको अब हामी
दिलमाया ओनेम।
होइन।
म सबै है ल बुवा हजुर
किन हाम्रो फोटो खिच्दा किन पर्दैन?
हजुर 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 बुवा भउनु भएन, फेरि हामीलाई खल्लो हुन्छ है।
यो मिडियामा लगाएन भने त हामी सब के अरे सहयोग लिँदैनौँ।
ल ल ल सबैभन्दा पहिला चाहिँ हाम्रो बुवाले म जोजोलोप्पा अनि सेवा र सबैजनालाई सेवा नमस्ते।
यो सहयोग लिने चलन छैन। सबैलाई थाहा हुन्छ
अब अहिलेको अवस्थामा हाम्रो मेयरज्यूको अभियान हाम्रो धराने जनतालाई पानीको निम्ति चाहिँ हामी अहोरात्र खटिराख्नु भएको छ, संसारले देखिराख्नु भएको छ।
होइन, कसले कति सहयोग दियो, कसले कति।
हामी सबैजना जुटिरहेका छौँ अनि आर्थिक सहयोग जुटिरहेको छ, श्रमदाताले साथ सहयोग गरिराख्नु भएको छ, मिडियाले चाहिँ कि प्रचार प्रसार गरिदिइराख्नु भएको छ। हामीले पनि सबैजनाले अनुरोध गरिरहेका छौँ होइन, मात्रै एक घर एक पाइप मात्रै भए पनि तपाईँहरूले सहयोग गरिदिनु भयो भने हाम्रो दोस्रो कोकाहा पानी पनि चाँडै नै आउनेछ भनेर हामीले भनिरहेछौँ। र त्यसै सन्दर्भमा एकदमै मलाई गर्वको अनुभूति भएको छ, खुसी छ, खुसी लागेको छ। अब सायद चाहिँ कि हाम्रो बुवाको यो सहयोग गर्नुभएको सुनिसक्नु भएपछि अरूले पनि सहयोग गर्नुहुन्छ कि भन्ने आशा लिएकी छु मैले चाहिँ। र हाम्रो बुवा हुनुहुन्छ कृष्ण प्रसाद श्रेष्ठ, धरान 2 रत्न रोड, एकदमै समाजसेवी हुनुहुन्छ र उहाँहरू एकदमै म पहिलादेखि नै भाइलाई म पनि चिन्छु। र उहाँले हाम्रो मेयर हर्क साम्पाङले जुन अनि धरानलाई पानी खुवाउनको निम्ति गरिराख्नु भएको कार्यमा चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको छ। जम्मा 21वटा पाइपको निम्ति चाहिँ सहयोग गर्नुभएको छ र 66,347 रुपियाँ। र त्यसै गरेर अनि उहाँको छोराको नाम चाहिँ के पो?
निराजन यो भेरी
निराजन श्रेष्ठ, निराजन श्रेष्ठ युबेरी रेस्टुरेन्टको प्रोपाइटर हुनुहुन्छ रत्न रोडमा। सायद चाहिँ कि त्यहाँनिर बिहे भोज खानु जानुभएको होला। एकदमै धरानको रेस्टुरेन्टहरूमध्ये चाहिँ मलाई चाहिँ एकदमै मनपर्ने खानादाना त्यहाँको हो र म राम्रोसँगले चिन्दछु उहाँलाई। र उहाँले पनि अनि बराबरै 66,347, 10-10 पिस जम्मा उहाँले चाहिँ एउटै घरबाट बाबाबाट 10वटा र छोराबाट 10वटा सहयोग गर्नुभएको छ। र यो चाहिँ हजुरले नै यता हस्तान्तरण गरिदिनु हुनको निम्ति, हजुर यतातिर हस्तान्तरण गरिदिनु हुनको निम्ति हजुर होइन यो दिइसकिसकेपछि,
कसलाई म एउटा कुरा पनि भन्छु नि। ए ल,
हजुरको पालो दाजु, यो तपाईँको नामको यो
यो दिइसकेपछि हजुर
ए हजुर,
चाहिँ हजुर, यो चाहिँ छोराको नाम युबेरीको।
हजुर हजुर छोराको हजुर ल तपाईँलाई धन्यवाद भन्दै बुवालाई पनि आफ्नो कुराहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद। होइन, म चाहिँ एउटा मेयर साहबलाई किन धन्यवाद दिन्छु भने नि, अब कति कुरो थाहा होला कति नहोला।
हजुर हजुर
अहिले जुन विष्णु पादुका पानी आएको छ नि, त्यो पानी त्यो मिनरल वाटर खानु पर्दैन।
हजुर हजुर
यो जुन छ बोतलमा प्याक गरेको छ नि, म के भन्छु भने यो पानी चाहिँ सबैलेको घर घरमा यही पानी खाएको, त्यसलाई मिनरल वाटर चाहिँदैन।
हजुर बुवा यतातिर हेरेर
बरा क्षेत्रमा हामी के खान्छौँ, म घरमा गएर आरओको पानी खान्छु। यहाँ गएर बाह्र क्षेत्रमा गएपछि त्यो बाह्र क्षेत्रको धाराको जुन पानी छ नि अहिले, त्यही पानी खान्छु म। खै त ठिकै छ। यो पानीले मान्छेले बुझ्नु मात्रै सक्नुपर्छ। यो पानी खाँदाखेरि तपाईँको यो 20 रुपियाँ र 30 रुपियाँ तिर्नु पर्दैन। यो बोतलमा एक बागरी चाहियो, जति लाग्यो भरे लग्यो होइन।
हजुर
मेरो चाहिँ एउटा त्यो हो, त्यो चाहिँ सबैलाई जानकारी गरिदिनु।
एउटा धार्मिक स्थलको ठाउँ पनि हो होइन बुवा?
हजुर,
हजुर
त्यो चाहिँ सबैलाई जानकारी होस् भन्नु भनेको।
हस् धन्यवाद बुवालाई।
त्यति भए धरानको धेरैको मान्छे पैसा बच्छ।
हजुर हजुरहरूलाई जस्तै सबैजनाले बुझिदिनु भएदेखि आज होइन हामीले सबैजनालाई भनिराख्नै पर्दैन थियो।
हजुर,
र यसको विशेष भूमिका चाहिँ हाम्रो मणिसुन्दर
होइन, अब
खै हो, उयो
खत्री भाइले धेरै भूमिका निर्वाह गरिदिनु भएको, भाइलाई धेरै धेरै धन्यवाद।
होइन, धरान बजारको लागि अरूले पनि सहयोग जति चाहियो आफ्नो इच्छा अनुसार गर्दा हुन्छ, राम्रो हुन्छ।
हजुर
धन्यवाद।
म अलिकति बोलेँ है, त्यो दाइ आउनु भएकोमा बोलेँ क्या।
अब
अब दाइ चाहिँ लगभग लगभग धरानको धरी भनौँ न, उहाँहरूको परिवार ठुलो छ। अनि उहाँ आउँदा मलाई खुसी लाग्यो क्या, म एक्लै आएको होइन, अब धरानै आएको जस्तो लाग्यो। धेरै धेरै खुसी लाग्यो। उहाँ यस्तो मनकारी हुनुहुन्छ, नदेखेको मात्रै यो भाइले ल्यायो, यो भाइलाई पनि धन्यवाद दिनुपर्छ, किनभने ल्याउने मान्छे कोही न कोही त हुनु पऱ्यो नि त, आउँछु मात्रै भनेर हुँदैन।
त्यो ठिकै हो।
उहाँ चाहिँ ठुलो मनकारी छ है, मान्छे धेरै काम धेरैवटा गर्नुभएको छ। अनि म उहाँलाई धन्यवाद, कमसेकम मान्छे त ल्याइदियो भन्छु। अनि अब धरानको उहाँको आफ्नो धेरै ठुल्ठुलो परिवार, धेरै परिवार सबै टपमा लेभलमा छ, राम्रो राम्रो छ। अब उहाँलाई देखेर सबै साथीभाइले धरानलाई हाम्रो मेयर साहबले गरेको उहाँको व्यक्तिको लागि होइन है, उहाँ सिङ्गर यस्तो गर्दा यस्तो हुन्थ्यो र होइन, हामी पनि
होइन, त्यति मात्रै होइन, म भन्छु त्यो पानी खाँदाखेरि त्यो मिनरल वाटर खानु पर्दैन। अहिले पनि म भन्छु त्यो मिनरल वाटर 20 रुपियाँ तिरेर किन खानु? त्यो पानी गाग्रीमा भर्दै गयो खायो।
लगभग लगभग
म धरानमा बसेर आरओको पानी खान्छु अहिले। बाह्र क्षेत्र गएपछि त्यही धाराको पानी खान्छु अहिले पनि।
उहाँ महावीर पुन जस्तै छ, अरू कुरा भन्नु चाहनु त्यही मात्रै भन्नुपर्छ। उहाँ पनि लगभग लगभग महावीर पुन जस्तै क्या कुरा बुझ्नुहोस् है, सबैहरूले सबैले बुझ्नुहोस् है। अनि मलाई उहाँ आउँदा साह्रै खुसी लागेको छ क्या, म एक्लै कहाँ गएको ढुङ्गे, म ढुङ्गे ढुङ्गे क्या हो काम छैन, लगभग मेरो साथी छैन है अहिले त।
होइन सुन्नु, यो पानी आएपछि म भन्छु नि, मेयर साहबले नि धरानको मान्छेलाई नि लाख होइन करोड रुपियाँ बचाइदिएको छ वार्षिक, यही पानी खाएर बचाएन।
आज चाहिँ मैले भने लगभग मेरो साथी जति साथी करोड होइन नेपाली बजाउनु भएको छ, उहाँको नामकै उहाँबाट सुन्नु भइरहेछ अहिले। त्यसले मैले भनेको बोलेँ ल, मेरो यति है, मेरो धेरै बोल्यो भने फेरि के भन्ला, अलिक गाली आउला, गाली गर्दै गर्दा कोही चाहिँ बात छैन, गाली आउँछ।
गर्नेको त गाली आउँछ, नगर्ने कसले आउँछ?
ल
सही कुरा गर्नु।
प्राकृतिक रूपमा एउटा यस्तो पनि छ, दाजु र हामी त गइ पनि रहन्छौँ।
गाली आएको राम्रो थियो।
ल यहाँलाई धन्यवाद है, यो लगाइदिने
कोका कौशीका पानी चाहिँ तपाईँको प्राकृतिक रूपमा शुद्ध छ क्या, वातावरणको हिसाबले पनि शुद्ध छ। अनि यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने धार्मिक रूपमा कोकालाई शास्त्रमा पनि वर्णन गरेको छ क्या। पवित्र जल लिन चाहिँ तपाईँको त्यहाँ गएर दाजु हामी त जान्छौँ, एक एक बोतल लिएर आउँछौँ। त्यो कोका कौशिकी भनेकै नदीहरूको नाम हो। शास्त्रमा सत्ययुगदेखि वर्णित भएर त्योको पानी, त्यहाँको ल्याएको कोकाको पानी चाहिँ तपाईँको पवित्र जल हो, त्यसरी बुझ्नु पर्यो। र जङ्गल घना भएकोले प्राकृतिक रूपमा आफै फिल्टर हुन्छ क्या त्यो पानी। जराहरूबाट चाहिँ उम्रेर सिँचाइ हुँदै तल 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 आएपछि त प्राकृतिक रूपमा नेचुरल फिल्टर भयो नि त। त्यो पानी चाहिँ त्यसरी चाहिँ खान मिल्छ। त्यसलाई हामीले यो चाहिँ प्रशोधन गरिराख्नु पर्दैन, पिउन पानी योग्य छ।
पर्दैन।
त्यो चाहिँ पवित्र जल, हाम्रै भाषामा भन्ने हो भने चाहिँ पवित्र जल हो। त्यो खायो भने चाहिँ तपाईँको हामी पनि पवित्र हुन्छौँ, पुरै धरानी पवित्र हुने हुँदा सबैले चाहिँ यो कोका दुईलाई पाइप ल्याएर दिएर सहयोग गरेर चाँडोभन्दा चाँडो हामी पानी खाउँ। पानी चाहिँ तपाईँको बुर्कुसी मारेर उफ्रेर कराएर विरोध गरेर हुँदैन क्या, पानीको सिस्टम हुन्छ। पहिलो कुरो मुहान चाहियो, दोस्रो कुरो त्यहाँबाट ल्याउन लाइन सिस्टम चाहियो, पाइप चाहियो, तेस्रो कुरो अर्थव्यवस्थापन चाहियो, चौथो कुरो जनशक्ति चाहियो। यतिको म्यानेजमेन्ट गर्न सकियो भने मात्रै पानी आउँछ। भाषण गरेका भरमा पानी आउँदैन, उफ्रेका भरमा पानी आउँदैन, कुर्लेका भरमा पानी आउँदैन। गर्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो, हामीले पनि सहयोग गर्नु पर्यो, होइन है?
अर्को कुरो पनि भनौँ है त अब।
धेरै बोलो भन्नुहुन्छ होला, यति है मेरो चाहिँ
होइन सुन्नु सुन्नु न, त्यो होइन, म के भन्नु भने मेरो बाबुबाजे नि धरान जन्मेको हो नि त। हामीहरू मेरो बाबुबाजेले पानी कहाँको खायो भन्दाखेरि 2 धारे 3 धारे एकल धारे पानी खायो।
हजुर
अहिले त्यो पानी पनि त्यत्तिकै शुद्ध छ होइन,
हजुर हजुर
पवित्र।
त्यो पानी त्यसै खेर गइरहेको छ।
हजुर,
त्यसलाई पनि पाइपमा ल्याएर अस्ति यो भुइँचालोको बेलामा त हामीले पाइप जोडेर ल्याएर तलसम्म ल्याएको थियौँ। अब त्यो पाइप मान्छेले काटेर कता कता पुऱ्याएर राखेको। त्यो पानी मात्रै ठाउँ ठाउँमा एकै ठाउँ धारामा निकालिदियो भने मान्छेलाई यो मिनरल वाटर चाहिँदैन, यो 20 रुपियाँको बोतलै चाहिँदैन। त्यो भन्नु खोजेको, त्यो सबैलाई जानकारी गरिदियो भने त्यो राम्रो हुन्छ भन्छु।
नाना
ल धन्यवाद।
धन्यवाद।
ल ल हुन्छ, होइन ठिक छ, उहाँहरूले वाचन गर्नु
अब हजुर त्यसै गरेर फेरि पनि यहाँ मेरो हातमा तपाईँले देखिराख्नु भएको छ र कोकाहा अहिले चाहिँ अहिलेको म चाहिँ
हुन्छ, अहिले बस्नु
हामी बस्छ
मेरो मुख्य अभियान भनेको अहिले चाहिँ कोकाहाको पानी चाँडै ल्याउनको निम्ति अहिले चाहिँ एक पाइप एक घर एक पाइप अभियानमा म छु। लगभग दिनेश दाजुलाई थाहा होला, 12 लाखको हाराहारीमा होला मेरो अभियानमा। र मलाई साथ दिनुहुने एकदमै मनकारी बहिनी हुनुहुन्छ र व्यवसायी पनि र एकदम सहयोगी मन भएको र हाम्रो तल तिनकुनेदेखि तलतिर उहाँको दिदीको नाममा फुल रोपिदिनु भएको छ। उहाँ हुनुहुन्छ चन्दा राई बहिनी, धरान 2। र उहाँले पनि धेरै मैले गरेको कामहरूमा सहयोग दिनुभएको छ र उहाँले उहाँको तर्फबाट उहाँले नै जम्मा 72,985 रुपियाँ चाहिँ अनि एउटा दुईवटा गरेर उयो गरिदिनु भएको छ, मेरो अभियानमा जोडिनु भएको छ। उहाँहरू हुनुहुन्छ दिलमाया लिम्बू र रिता वनेम चाहिँ छोरी, हाल अस्ट्रेलिया हुनुहुन्छ। उहाँले चाहिँ आमा हुनुहुन्छ र धरान 10 र उहाँले दुईवटा पाइप चाहिँ यो गर्नुभएको छ 2,270 रुपियाँ। र त्यसै गरेर र पुनम बान्तावा राई धरान 10, उहाँले नि दुईवटा पाइप 13,270।
पहिलो घर
र त्यसै गरेर शान्ति थेबे धरान 15 दुईटा पाइप 13,269 रुपियाँ 49 पैसा हो, तर मैले चाहिँ 70 भनेर मैले बोल्दैछु यहाँनिर। लिम्बू नानी चाहिँ हाम्रा गजेन्द्र बहादुर इस्पो गोर्खा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हुनुहुन्थ्यो र गेसोको पनि अध्यक्ष हुनुहुन्थ्यो र उहाँ बितिसक्नु भएछ कोरोनाको टाइममा। र उहाँको छोरी हाल चाहिँ बिनु नानी चाहिँ युकेमा छ। उहाँले पनि आफ्नो बाबाको नाममा दुईटा पाइप 13,270 रुपियाँ। र त्यसै गरेर अनि योगेश राई धरान 10 र उहाँले पनि एउटा पाइप 6,634 रुपियाँ 75 पैसा। र त्यसै गरेर सङ्गीता लिम्बू छोरा सुबहाङ लिम्बू उहाँ धरान 10 र उहाँले एउटा पाइप 6,634 रुपियाँ। र त्यसै गरेर चन्दा बहिनी र उहाँको मार्फतबाट यतिवटा पाइप आएको थियो र उहाँले पनि आफ्नो दिदी र पन्ना राईको स्मृतिमा अनि एउटा पाइप 6,634 रुपियाँ 75 पैसा। र त्यसै गरेर मेरो एकदमै हामी अब के अरे फुल प्रेमी भाइ गौरव काजी वान एम फ्लोरा भन्ने छ, उहाँ चाहिँ अहिले हाल हङकङ जानुभएको छ। हामी अनि फ्लोरिकल्चर एसोसिएसनमा हामी सँगै थियौँ। हाल उहाँ चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले पनि दुईवटा पाइपको पैसा पठाइदिनु भएको छ मलाई र 13,269 रुपियाँ दुईवटा पाइपको। र त्यसै गरेर मेरो आदरणीय दिदी अम्बिका राई धरान 18 बुद्ध रोड र दिदीलाई पनि मैले चाहिँ नभनिकन दुईवटा पाइपको पैसा काटेर छट्ट बिल देखाएँ, हिजो दिनुभयो र 13,270। त्यसै गरेर यो आजको मेरो अभियानमा जम्मा 15वटा पाइप र 99,521 रुपियाँको चाहिँ म यो मेरो दाजुलाई हस्तान्तरण गर्दैछु। र फेरि भोलिको मेरो अभियानमा पनि छ, भोलि नै म नाम वाचन गर्नेछु। र सबैजनालाई जो जसले चाहिँ मेरो अनुरोधलाई स्वीकार गरेर यसरी एउटा दुईवटादेखि लिएर 11वटासम्म पनि दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सधैँ साथ सहयोग माया अनि विश्वास गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि साथै हामीलाई यति धेरै, हामी यति भाग्यमानी छौँ कि होइन, विशेष गरेर त हाम्रो मेयर साहब भाग्यमानी हुनुहुन्छ, उहाँको साथसाथमा हामी पनि भाग्यमानी छौँ। त्यसै गरेर चाहिँ संसारको जुनसुकै कुनामा रहेर पनि हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै यहाँहरूले चाहिँ धन्यवाद दिँदै यो चाहिँ मैले हस्तान्तरण गरेँ। र सबैजनाको यो चाहिँ मेरो लगभग एउटा फाइल चाहिँ अट्टी नअट्टी छ, मलाई विश्वास गर्नुभएको। मैले चाहिँ सुरक्षित राख्ने गरेको छु। जो जसले यसरी सहयोग पठाउनुहुन्छ होइन, जुन समयमा पनि मेरो रसिद खोइ भनेर भन्नुहुन्छ, सबैजनाले सुरक्षित राख्नु होला भनेर पनि म भन्न चाहन्छु। र अब मेरो आदरणीय नाना त्यहाँ आउँदै हुनुहुन्छ, एकदमै हामीलाई साथ सहयोग माया गर्नुहुने हाम्रो भक्त माया दिदी आउँदै हुनुहुन्छ र उहाँको अब म केही छिनमा यहाँ वाचन गर्नेछु। म टक्क यहाँ मैले रेडी पारिसकेको छु, उहाँको ताम्रपत्र पनि म लिएर आउँछु।
र यहाँ सम्पूर्णलाई मैले धेरै कुराहरू भनिरहेको छु यहाँहरू
ए नमस्कार, आइपुग्नु भयो? ल आउनुहोस् हजुर,
ल
माझमा। र आज पनि म के भन्न चाहन्छु भने
ल यतै यतै आउनु,
नाना
हामीलाई यो कोका 2 अभियानमा सम्पूर्ण हामीलाई आफ्नो आफ्नो क्षेत्रबाट आफू आफूले सहयोग गरिरहनु भएको छ। मैले सबैको नाम चाहिँ एकैचोटि चाहिँ
आउनु त, आउनु नानी।
किन लजाइराख्नु?
यहाँहरूप्रति वाचन गर्न नसके पनि तपाईँहरूले गरिरहेको कामलाई देखिरहनु भएको छ।
लजाउनु
यस कारणले गर्दाखेरि यो जो हामी तपाईँहरूले दिनुभएको हरेक रकम यस्तो चाहिँ पाइप किनेर यो स्लिप र तपाईँलाई मैले दिएको चिटहरू हामीसँग सुरक्षित छन्। शिव नानाले भनेको तपाईँहरूलाई कुनै पनि बेला तपाईँहरू टाढा हुनुहुन्छ, यहाँ तपाईँहरूको नेपालमा आफन्तहरू छन् भने तपाईँहरूले उहाँहरूलाई हेर्नु, उहाँहरूलाई उहाँ गएर बुझिदिनु भनेर तपाईँहरूले भन्नु सक्नुहुन्छ। तपाईँहरूले हामीलाई धेरै सहयोग गर्नु भएको छ। हामीले अब यो कोका 2को छिट्टै चाहिँ अब पानी पाइप लिएर सम्पन्न गऱ्यौँ भने हाम्रो पानीको लागि धेरै चाहिँ हाम्रो माग पुरा हुन्थ्यो। त्यस कारणले गर्दा हजुरहरूले दैनिक सहयोग गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। शिव नानाले करिब करिब 12 लाख क्रस भएर उहाँले यस्तो बुझाउनु भएको, त्यो मसँग डिटेल चाहिँ एउटा फाइल छ र हामीले समग्रमा त्यो कहाँ राख्छौँ भने भोलि यो कोका 2 पुरा भएपछि तपाईँहरूले खानेपानी बोर्डमा र हामीले हाम्रो अफिसमा दुईवटा बनाएको छु, त्यो चाहिँ एक प्रति खानेपानी बोर्डमा राख्छौँ, एक प्रति अब म जतिन्जेल कोका 2 चलिन्जेल मैले राख्छु, त्यो पछाडि मेयर साहबलाई सोधेर त्यो कहाँनिर डकुमेन्ट राख्नुपर्ने भन्ने कुराहरू चाहिँ के अरे मेयर साहबले अर्डर दिनुहुन्छ, आदेश हुन्छ, हामी त्यहाँ राख्नेछौँ। र हजुरहरूले कहिले पनि यो नसोच्नु होला कि हामीले गरेको सहयोग के हुँदैछ कसो हुँदैछ भनेर सोच्नु होला।
र तपाईँहरूले यहाँ नेपालमा टाढा हुने व्यक्तिहरूले यहाँ नेपालमा आफ्नो आफन्तलाई सोध्नु खोज्नु लाउनु होला पनि भन्ने म अनुरोध गर्दछु। र आज हामीलाई धेरै पाइपको अब करिब करिब 16 किलोमिटर रहेको छ।
कसले अन्त कसले दिँदैछ दाइ?
यसमा चाहिँ अब शुभ दादाले, विनाश सुङ्गा बहिनीले, हाम्रो चाहिँ दत्ता दाजुले, चाहिँ विभिन्न छन् हाम्रो साथी, सबैजना मैले नाम भन्न सक्दिनँ, भुलिहाल्छु।
तपाईँले दाइ, तपाईँले खोजिदिएको स्पोन्सर।
सबैले सहयोग गर्नुहुन्छ आफ्नो तर्फबाट। यहाँहरूप्रति नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद। आउने दिनमा हाम्रो विकासका कुराहरू धेरै छन् र तपाईँहरूको सदा सहयोगको अपेक्षा हामी राखेका छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
एउटा कुरा पनि म बताउन चाहन्छु, जस्तै अब मेरो अभियानबाट मैले गरेको सबैको चाहिँ मैले यसरी फाइलिङ गरेको छु, फाइलै बनाएर दिएको छु र मुनिबाट चाहिँ मेरो अभियानको यहाँ मेरो नाम, ठेगाना अनि फोन नम्बर पनि राखिदिएको छु क्या, ताकि भोलि गएर अख्तियार आएर चेक गर्यो भनेदेखि यो कसले चाहिँ यो पाइपहरू चाहिँ डोनेसन गरेको रहेछ भन्ने कुरो नि एक एक छ होइन। त्यसले गर्दाखेरि चाहिँ कसैले चाहिँ केही यो तलमाथि पो हुन्छ कि भन्ने कसैले शङ्कास्पद नगरे हुन्छ। धन्यवाद छ मेरो दाजुलाई। र अब म सबैभन्दा पहिला मेरो नानालाई म सेवा भन्न चाहेँ र उहाँ हाम्रो नाना चाहिँ हुनुहुन्छ धरान रनको स्थापना गर्नुहुने सन्तोष राईको ममतामयी आमा भक्तमाया राई हुनुहुन्छ र अस्ति नै पनि हामीलाई सहयोग दिएर जानुभएको छ र आज पनि हेरोको हुन्छ होइन, हेरोको प्रतिबद्ध रकम एकछिनमा बोल्नु लाउँछु है। अनि हेरोमा प्रतिबद्ध रकम हाम्रो नानाले लिएर आउनुभएको छ र उहाँ हाम्रो दाता हुनुहुन्छ जगत बहादुर राई, 21 15 71 37 7 CR, Shrimati Bhagana Devi Rai, Temte Mayung गाउँपालिका अन्नपूर्ण 3 भोजपुर, हाल चाहिँ उहाँहरू अक्सब्रिज लन्डन बेलायतमा हुनुहुन्छ। उहाँले हाम्रो उहाँहरूको
तपाईँको आत्मिक आध्यात्मिक कुराहरू पनि हुन सक्छन् त्यहाँभित्र। देशको माया लाग्न थाल्छ हामीलाई, होइन? नत्र भने मतलबै छैन भन्ने खालको हामी बन्नु हुँदैन भन्ने हो। र त्यो हो मैले भन्न खोजेको। र अब यहाँ यो दुई चारवटा प्रोजेक्टहरूको नाम छन् होइन, सुम्निमा पारुहाङको प्रतिमा बनाउने एउटा प्रोजेक्ट, अर्को कोकाको, अर्को के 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 थुप्रो छ, हाम्रो पार्कहरू बनाउने थुप्रै कुराहरू छन्। यी भनेको चाहिँ नि एक दुईवटा विषयवस्तु मात्रै हो, तर मूलभूत कुरा भनेको चाहिँ यो देशसँग जोडिने अभियान हो, श्रमको अभियान भनेको चाहिँ। मैले बारम्बार भनिरहेको छु, यस्तो उस्तो भनेर थुप्रै झगडा गरिरहन्छौँ होइन, पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, वर्गको कारणले, क्षेत्रको कारणले, इभन लैङ्गिक के अरे कारणहरूले गर्दाखेरि हामी झगडा गरिरहन्छौँ। म त्यो भन्छु, देशलाई समृद्ध बनाउने हो, देशलाई सुखी बनाउने हो, होइन, देशलाई खुसी बनाउने हो, त्यो चिज हो। र म त्यसको लागि चाहिँ नि अब सबैलाई आह्वान गर्छु, मिलेर काम गरौँ। धरानमा हामीले चाहिँ नि उदाहरणीय कामहरू गरेका छौँ, जसको कारणले गर्दाखेरि विभिन्न ठाउँहरूबाट हाम्रो श्रम अभियान हेर्न आउनेदेखि लिएर होइन, हामीसँग भेट्न लालायत बन्नुहुन्छ, त्यो चिज हो। त्यो सबै कुरा चाहिँ तपाईँ हामी सबै मिलेर गरेका छौँ। अल्छी बन्नु हुँदैन, म ओभरअलमा लास्टमा त्यही भन्छु, अल्छी चाहिँ बन्नु हुँदैन होइन। अल्छी बन्नुभन्दा मर्नु निको भनेर पनि मैले लेखेको छु अस्तिको दिन होइन। आखिरी मर्ने नै हो, अल्छी भएपछि गरिब भइन्छ, गरिब भएपछि त होइन है। धेरै कुराहरू त्यस्ता छन्, धेरै कुराहरू त्यस्ता छन् जुन म नभएको भए हुँदैन थियो धरान, त्यो चिज छ। र खानेपानी लिएर खानुपर्छ होइन, पैसा छैन, सरकारले सहयोग गरेन भनेर रुँदै बस्नु हुँदैन है। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस्, कोका खोलाको पानी अघि हाम्रो यता अग्रजज्यूले पनि भन्नुभयो, त्यो त्यस्तो खालको पानी जो एउटा धार्मिक महत्त्व बोकेको पानी मैले घरमा लिएर खुवाइराखेको छु धरानमा। म नभएको भए
सहयोग चाहिँ हाम्रो आदरणीय नाना भक्तमाया राईको हजुर
त्यसले गर्दाखेरि अब अलिकति जबरजस्ती टाइपको मान्छे भएको कारणले पनि होला। अब यो दोस्रो पाइप पनि हामी ल्याउँदैछौँ।
सहयोग चाहिँ हाम्रो आदरणीय नाना भक्तमाया राईको हजुर जानुभएको थियो र यो पत्र म सुनाएर म सुनाउँदैछु। सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिमपुरका सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान र 2080 श्री गोपाल प्रसाद साम्पाङ राईज्यू 21 16 52 04 तेन्ज्याल, श्रीमती भक्तमाया राई, धरान 8 हाल युके, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिन्डे डाँडा वाहुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँहरूले दिवंगत आपा निधुरत्न राई, आमा देवीमाया राई र ससुरा आपा बलबहादुर राई, शोभाने गङ्गामाया राई बान्तावा दाजु गङ्गाबहादुर राई, धरान 16 उहाँहरूको स्मृतिमा
एकछिन अठाउनु, अठाउनु न एकछिन अठाउनु।
यसमा छैन त देख्नु त्यो हातमा लगाउँछ नि त, नबनाउनु सिम बनेको, सिम बनाएको हो
रु 5,05,204 रुपियाँ, 5,05,204 रुपियाँ अक्षय रुपी र आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिनु, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
मैले नै।
अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू र सचिव पञ्चमाया ताम्ले। र विशेष गरेर कतिपयले हामीले त हिजो अस्ति मात्रै दिएका छौँ र तर यहाँ चाहिँ डेट चाहिँ पहिलाको छ भनेर सम्झिनु होला, के अरे सम्झिनुहुन्छ होला हेर्दाखेरि होइन। यो पनि म एउटा स्पष्ट पार्न चाहन्छु, किन भन्नुहुन्छ भने त्यत्तिकै दिनुभन्दा बरु हामीले सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति चाहिँ सहयोगार्थ कार्यक्रममा दियो भनेदेखि राम्रो हुन्छ भनेर हामीले चैतभन्दा अगाडिको जो जसले दिनुभएको छ पहिलो सुम्निमा पारुहाङ साँझ भनेर चाहिँ हामीले लेखेका छौँ र त्यसपछिको चाहिँ हामीले दोस्रो सुम्निमा पारुहाङ साँझ भनेर चाहिँ हामीले लेखेका छौँ होइन। तब यो पनि म स्पष्ट पार्न चाहन्छु र विशेष गरेर धेरैले चासो राखिराख्नु भएको छ। हामीले बनाइराख्दाखेरि यहाँ चाहिँ टुट्ने फुट्ने अब यस्तो उयो छ होइन, अनि सिसाहरू फुट्न सक्ने, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ सम्पर्क गर्नुहोला होइन। करिब चाहिँ कि 5 दिन लाग्छ एउटा ताम्रपत्र बन्नको निम्ति र सबैजनाले पाउनुहुनेछ। र विशेष गरेर अहिले चाहिँ हजुर मेरो 9852045213 मेरो वाट्सएप पनि छ र भाइबर पनि छ।
सम्पर्क नम्बर पनि भनिदिनु नि त तपाईँ।
तपाईँहरूले जुन तपाईँहरूको रसिद छ हामीले दिएको, त्यो चाहिँ तपाईँहरूले चाहिँ मलाई वाट्सएप भाइबर गर्नुहोला र त्यसपछि म तपाईँहरूको तुरुन्त बनाउने छु भन्दै यो सम्मानपत्र दिदिन हुनको निम्ति हाम्रा मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छता लगाइदिनु ल।
हस्, thank you,
ल नाना,
thank you सबै हजुरहरूलाई धेरै धेरै thank you, टिमलाई पनि thank you.
ल हाम्रो नानालाई पनि केही कुरा राखिदिन हुन हार्दिक अनुरोध गरेँ। ल यहीँ
नानी भन्नु आउनु
मैले लास्टमा धन्यवाद दिएँ।
ल के अब दुई शब्द केही राखिदिनुहोस् त हजुरले पनि।
मेयरज्यूलाई धेरै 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 धन्यवाद।
अलिकति आवाज।
यस्तै विकास गरेर लानुहोस्, हामी अति नै खुसी मान्नेछौँ। अनि सबै हजुरहरू टिमलाई पनि, हाम्रो दत्ता मामालाई पनि, हाम्रो शिव बहिनी, उहाँ सबै नाम त मलाई थाहा भएन होइन, तपाईँहरूको टिमले यसरी नै फल्नुहोस् फुल्नुहोस्, हामी पनि सपोर्ट सकेसम्म हामी गर्ने नै छौँ। अहिले मात्रै होइन, पछिसम्मै गर्नेवाला छौँ हामी। अब यहाँबाट पाइप तान्नु पनि जान्थ्यौँ होला, यहाँ नबसेको कारणले गर्दा एकदमै गाह्रो भएको छ। यति भन्दै म यति नै बन्द गर्छु। केही शब्द यति नै
ल ल
हस् हस्
है।
म बोल्छु है थोरै।
हस् हस्,
धन्यवाद। हजुर
ल लास्टमा के अरे खानेपानीको के कर्मचारी भाइहरू पनि यता आउनु, यहाँ केही कुराहरू मैले भन्नु ल सबैले सुन्नुपर्ने कुरा हो है।
सुन्नुपर्छ।
र सबैलाई के अरे हार्दिक नमस्कार छ। बिहानै हामी भेटेका छौँ होइन, ठिक छ, उनीहरू उताबाट सुन्दा मात्रै हुन्छ, प्रेममा आउनुपर्छ होइन, बस्नु बसिसकेपछि के गर्ने। र धन्यवाद सबैलाई। के अरे हामी ठुलो एउटा अभियानमा छौँ, देश बनाउने अभियान, देश बचाउने अभियान पनि हो है, फेरि बचाउने पनि हो।
आइजे
कुन अर्थमा भन्दाखेरि अब देशमा अवसर छैन भने मान्छे सबै विदेश जान्छौँ हामी होइन।
ठिक
देशमा अवसर भयो, यहीँ होइन न्याय मिल्यो हामीलाई, यहीँ बस्ने वातावरण भयो भने कोही पनि विदेश जाँदैनौँ हामी, ठिक होइन। त्यसो भएको कारणले त्यो अवसर सिर्जना गर्नुपर्छ भनेर पनि हामी चाहिँ दुःख गरिरहेछौँ। त्यो चिज हो। मान्छेले हेर्दाखेरि अब के गरेको यसो गरेर बस्नु नि भन्छन् मान्छेले, तर म त्यसको लागि आएको होइन है, त्यसको लागि आएको होइन। हिजो पनि आउनु भएको थियो तपाईँ?
होइन, नानाले मलाई घरमै बोलाउनु भएको थियो, घरमै गएको थिएँ।
ए को आउनु? अच्छा अच्छा अच्छा, ओके
हजुर
नभ्याएर हजुर।
ओके।
त्यो
हिजो पनि फर्केर जानुभयो अरे भन्ने सुने। बिहानै म चाहिँ माथि के अरे उमा गएको थिएँ, के भन्छ अरे फायर चिज छ र खानेपानी लिएर खानुपर्छ होइन, पैसा छैन, सरकारले सहयोग गरेन भनेर रुँदै बस्नु हुँदैन मान्छे।
होइन, अरू पत्रीदेखि आउनु भएको
गर्दाखेरि अहिले हेर्नुहोस्, कोका खोलाको पानी अघि हाम्रो यता अग्रजज्यूले पनि भन्नुभयो, त्यो त्यस्तो खालको पानी जो एउटा धार्मिक महत्त्व बोकेको पानी मैले घरमा लिएर खुवाइराखेको छु धरानमा। म नभएको भए है धेरै कुराहरू त्यस्ता छन्, धेरै कुराहरू त्यस्ता छन् जुन म नभएको भए हुँदैन थियो धरान। त्यसले गर्दाखेरि अब अलिकति जबरजस्ती टाइपको मान्छे भएको कारणले पनि होला। अब यो दोस्रो पाइप पनि हामी ल्याउँदैछौँ, पुगेको छ, सबैले सहयोग गर्नु होला, गरिराख्नु भएको छ। त्यो महँगो छ, के गर्ने होइन, सामान महँगो छ। अब एक पिसकै 7,000 समथिङ पर्छ। अब त्यो 7,000 भनौँ न त्यसलाई राउन्ड फिगरमा 7,000 भन्दा हुन्छ।
6,634 रुपियाँ 75 पैसा।
र यसरी चाहिँ नै हामीले काम गरिरहेछौँ। कर्मचारी साथीहरूले पनि इमान्दार भएर काम गरे। इमान्दारी सबभन्दा ठुलो कुरा हो है। हर्क साम्पाङ एक्लो छ तर पनि कसैलाई टेर्दैन, किन थाहा छ? म इमान्दार छु नि त है, इमान्दार छु नि त, कसैलाई टेर्दिनँ म। सुकै जो नै आओस् न, टेर्नेवाला छैन। इमान्दारीको त्यो शक्ति होइन। ठग भयो भने आँटै आउँदैन क्या है। अब भ्रष्टाचार गरिरहेछ कसरी बोल्दैन, आँटै आउँदैन, ल आउँदैन है। तेरो पछाडि हामी छौँ भनेर 1 लाखजना मान्छे ताँत लगाएर राखौँ कि र पनि आँट आउँदैन, किनभने हामी नैतिक रूपमा हाम्रो साथ गिरेपछि उठ्न सकिँदैन। त्यसले गर्दा सबैजनालाई म इमान्दार भएर काम गर्नु भन्छु होइन। इमान्दार भएर काम, इमान्दारी नै सबभन्दा ठुलो शक्ति हो। आज सारा संसारले हामीलाई किन सहयोग गरेको छ? हामी इमान्दार छौँ भन्ने विश्वास हो नि त होइन। नत्र दिदी किन आउनु होइन, एका बिहानै किन पैसा लिली किन आउनु यहाँ, उहाँ दाजु किन आउनु होइन, हो कि भन्नु? ए यो दिएको यिनीहरूले खाइहाल्छ भन्ने थाहा भएको भए होइन कसैले 1 रुपियाँ दिन्छ? 1 रुपियाँ दिन्छ कसैले? दिँदैन। त्यो इमान्दारी हो सबभन्दा। त्यसले गर्दाखेरि जे आफ्नो होइन त्यो आफ्नो होइन, जे आफ्नो हो त्यो आफ्नो हो है। आफ्नो कमाइमा होइन, आफ्नो पौरखमा, आफ्नो मेहनतमा बाँच्नुपर्छ। अरूको कमाइमा, अरूको चाहिँ नि उयसमा होइन राल सुहाउनु पनि हुँदैन। त्यो खालको एउटा स्वाभिमानको अभियान पनि हो श्रमदानको अभियान। त्यो चान्चुने अभियान होइन। त्यो त खालि यसो पाइप ल्याउने रहेछ, पानी खाने रहेछ, बिरुवा रोप्ने त गीत गाउने छुट्ने रहेछ, होइन। यो त मान्छेको अन्तस्करण होइन। हाम्रो श्रमको अभियानमा एकचोटि जोडेर आउनु न, तपाईँहरूलाई बिस्तारै चेन्ज थाहा हुँदै जान्छ है। भावनात्मक कुराहरू छन् यहाँभित्र, तपाईँको आत्मिक आध्यात्मिक कुराहरू पनि हुन सक्छन् त्यहाँभित्र। देशको माया लाग्न थाल्छ हामीलाई होइन, नत्र भने मतलबै छैन भन्ने खालको हामी बन्नु हुँदैन भन्ने हो। र त्यो हो मैले भन्न खोजेको। र अब यहाँ यो दुई चारवटा प्रोजेक्टहरूको नाम छन् होइन। सुम्निमा पारुहाङको प्रतिमा बनाउने एउटा प्रोजेक्ट, अर्को कोकाको, अर्को के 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 थुप्रो छ हाम्रो, पार्कहरू बनाउने थुप्रै कुराहरू छन्। यी भनेको चाहिँ नि एक दुईवटा विषयवस्तु मात्रै हो, तर मूलभूत कुरा भनेको चाहिँ यो देशसँग जोडिने अभियान हो, श्रमको अभियान भनेको चाहिँ। मैले बारम्बार भनिरहेको छु, यस्तो उस्तो भनेर थुप्रै झगडा गरिरहन्छौँ होइन। पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, वर्गको कारणले, क्षेत्रको कारणले, इभन लैङ्गिक के अरे कारणहरूले गर्दाखेरि पनि हामी झगडा गरिरहन्छौँ। म त्यो भन्छु, देशलाई समृद्ध बनाउने हो, देशलाई सुखी बनाउने हो होइन, देशलाई खुसी बनाउने हो, त्यो चिज हो। र म त्यसको लागि चाहिँ नि अब सबैलाई आह्वान गर्छु, मिलेर काम गरौँ। धरानमा हामीले चाहिँ नि उदाहरणीय कामहरू गरेका छौँ, जसको कारणले गर्दाखेरि विभिन्न ठाउँहरूबाट हाम्रो श्रम अभियान हेर्न आउनेदेखि लिएर होइन हामीसँग भेट्न लालायत बन्नुहुन्छ, त्यो चिज हो। त्यो सबै कुरा चाहिँ तपाईँ हामी सबै मिलेर गरेका छौँ। अल्छी बन्नु हुँदैन, म ओभरअलमा लास्टमा त्यही भन्छु, अल्छी चाहिँ बन्नु हुँदैन होइन। अल्छी बन्नुभन्दा मर्नु निको भनेर पनि मैले लेखेको छु अस्तिको दिन होइन। आखिरी मर्ने नै हो, अल्छी भएपछि गरिब भइन्छ, गरिब भएपछि त होइन। त्यही।